नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
मौकाको फाइदा उठाउँदै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले माग्यो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा, सत्तारूढ सांसदहरू बचाउमा।
तत्कालै कंग्रेस एमालेको कार्यदल बनाएर संविधान संशोधनको प्रक्रिया सुरु गर्ने गृहमन्त्री लेखकको भनाई। राजनैतिक दलहरूको सहमतिमा मात्रै संविधान संशोधन हुने प्रश्नोक्ति।
निजी क्षेत्रको लगानी संकुचित बनाउने गरी विद्युत विधेयक आउनु नहुनेमा सांसदहरूको जोड। एउटै व्यक्तिले विद्युत अनुमति पत्र होल्ड गर्ने प्रविधि अन्त्य गर्नुपर्ने सुझाव।
स्वास्थ्य सेवा सुधारको लागि गरिएका निर्णयहरू कार्यान्वयन गर्न बजेटको समस्या नहुने मन्त्री प्रदीप पौडेलको दावी। अत्याधुनिक वीर अस्पताल बनाउन मन्त्रीले गराए ध्यानाकर्षण।
सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षा र हिमपात, जनजीवन कष्टकर, किसानहरू भने खुसी। मौसम बुधबारसम्म बदलिरहने, अधिकतम तापक्रम घट्ने र चिसो बढ्ने।
रुस युक्रेन युद्धमा उत्तर कोरियाको 1000 बढी सैनिक मारिएको दक्षिण कोरियाको दावी। रुसबाट प्रविधि र सैनिकको लागि युद्धको अनुभव लिने उत्तर कोरियाको योजना भएको जिकिर।
र नेपाल प्रिमियर लिग एनपीएलले नेपाली क्रिकेटमा नयाँ अध्याय थप्यो। नेपालको पर्यटन प्रवर्धनमा पनि सम्भाव्यताको उजागर, फाइदा उठाउन राज्य गम्भीर हुन आवश्यक।
अब समाचार विस्तारमा। मौकाको फाइदा उठाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। 4 महिनापछि सोमबार बसेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा माओवादी केन्द्रले सभापति पोखरेलको राजीनामा माग गरेको हो। सभापति आफै र परिवारको सदस्यमा समेत धेरै नकारात्मक प्रश्नहरू उठेको भन्दै तत्काल मार्ग प्रशस्त गर्नुपर्ने माओवादीको तर्क छ।
विद्युत प्राधिकरणले उद्योगको लाइन काट्ने र सरकारले जोड्ने आदेशपछि यो प्रकरण सल्टाउन कम्मर कसेको सार्वजनिक लेखा समितिको बैठक 4 महिनापछि बस्यो। समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी सहकारी ठगीमा मुछिएपछि विपक्षी दलहरूले मौका पाइहाले राजीनामा माग्न। लेखा समिति सरकारको चेक एन्ड ब्यालेन्स गर्ने निकाय भएकाले समिति सभापति प्रतिपक्षको हुनुपर्ने माग गरिरहेको माओवादीले मौका छाड्ने कुरै भएन। माओवादी सांसद अमनलाल मोदीले समिति भ्रष्टाचार, कुशासन र बेथितिको छाया जस्तो देखिएको आरोप समेत लगाएर सभापति आफै र परिवारका सदस्यमा समेत धेरै नकारात्मक प्रश्नहरू उठेको भन्दै तत्काल सभापतिमा मार्ग प्रशस्त गरिनुपर्ने भनिहाले।
कि उहाँको हो परिवारको कहिलेकाहीँ चाहिँ सदस्यको चाहिँ परिवारको श्रीमती, परिवारमा चाहिँ श्रीमतीले गलत गर्यो या श्रीमानले गलत गरेको अर्कोलाई दोष दिनु हुँदैन, त्यो स्वाभाविक रूपमा हामी पनि भन्छौँ। तर प्रश्न के हो भने सबै दिन चाहिँ त्यहाँका सहकारीका अध्यक्षले चाहिँ सबै चाहिँ सभापतिको पहलमा, सभापतिकै चाहिँ हाम्रो चाहिँ तत्कालीन नेकपा एमालेका नेता भन्नु, त्यतिखेर सभापतिकै पहलमा, अहिलेको सभापतिकै पहलमा चाहिँ काम भएको हो। तर उहाँ पनि कहीँ न कहीँ संलग्न छ भनेर क्वेसन गरिरहेका छन्। त्यहाँको चाहिँ जुन सहकारीको अध्यक्ष, उहाँको मेडम होइन, उहाँसहित भनिराखेको छन्।
सहकारी ठगी प्रकरणमा पत्नी विरुद्ध मुद्दा नै दर्ता भइसकेको र प्रतिवादी फरार रहेको अवस्थामा सभापति पोखरेलले पनि बोल्ने धेरै ठाउँ रहेन। तर पनि सत्ता पक्षले बचाउ त गर्नु नै पर्यो। नेकपा एमालेका सांसद योगेश भट्टराईले लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला अदालतमा उपस्थित भएर न्यायिक निरूपणमा सघाउनु पर्ने भन्दै सभापतिबारे उठेका प्रश्नको जवाफ दिने ठाउँ समिति नभए पनि स्पष्ट बनाउँदा हुने धारणा राखे।
पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, हैन, त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन।
र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन। उहाँको एउटा न्यायिक निरूपण गर्ने निकायमा जानुपर्छ, जानुहुन्छ।
सत्ता पक्षकै नेपाली कांग्रेसका सांसदहरूले पत्नी विरुद्ध पक्राउ जारी हुँदैमा सभापतिलाई यसमा मुछ्न नहुने भन्दै बचाउ गरे। राजनीतिक सहमतिको आधारमा सभापति चयन भएकाले बारम्बार सभापतिप्रति प्रश्न उठाउनु जायज नहुने कांग्रेस सांसदहरूको भनाइ छ।
एउटा मलाई चाहिँ अहिले एउटा कुराले चाहिँ अत्यन्त ठुलो अन्यल हुनु चाहिँ लाग्छ। श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चाहिँ चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन, उसले पनि गल्ती गरिरहेको छ भने कानुनले त जानु पऱ्यो। यो पहिलो पटक आइरहेको जस्तो लाग्छ। अब हाम्रो सभापतिको श्रीमतीको चाहिँ एउटा सहकारीमा संलग्न थियो अरे, उहाँलाई चाहिँ अब पक्राउ पुर्जी जारी गरे हामीले हेरेको हो। अब सभापतिलाई त जारी गरे होइन होला, सभापति पनि त्यसमा संलग्न छ भने छुट्टै हुन्न, कुनै हालतमा पनि सभापति जानुपर्छ, हामी पनि त्यसमा बल गर्छौँ।
जहाँसम्म सभापतिजीको परिवारको सहकारीमा जोडिएको भन्ने कुरा आइरहेको छ मिडियामा, अब पक्राउ पुर्जी जारी भएको के भएको भन्ने कुरा पनि आइरहेको छ। अब त्यो न्यायालयमा गइसकेको विषय छ, न्यायिक निरूपणको विषय छ। अब न्यायिक निरूपणको मा गर्दै जाँदाखेरि उहाँ तानिने नतानिने, उहाँमाथि मुद्दा चल्ने नचल्ने भन्ने कुरा भोलि न्यायालयले त्यो कुरा पनि टुङ्ग्याउला। त्यो टुङ्ग्याए बमोजिम नै हामी न्यायालयप्रति विश्वास गर्छौँ।
एमालेका सांसद गोकुल बास्कोटाले सभापतिप्रति व्यक्तिगत रूपमा आरोप प्रत्यारोप लगाउन नहुने भन्दै अदालतबाट आरोप पुष्टि नभई सभापतिप्रति आरोप लगाएर प्रश्न उठाउनु जायज नभएको बताए।
यो बहुदलीय व्यवस्था हो, यो सोसाइटी पनि मल्टिपल छ, कल्चर पनि मल्टिपल छ, सिस्टम पनि मल्टिपल छ। त्यसो भइसकेपछि यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्णको गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब जुन जतिवटा बैठक गरे पनि यो मात्रै कुरा आइरहन्छ। सभापतिमाथि निरन्तर प्रश्न भएपछि बैठक चाहिँ कसरी बस्छ? त्यो पनि त समस्या छ। उहाँको कि पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगरौँ भन्ने मेरो अनुरोध हो।
समितिमा धेरै कुरा उठेपछि सभापति पनि त चुप लागेर बस्न भएन। सभापति ऋषिकेश पोखरेलले नीतिगत रूपमा आफूमाथि उठेका विषयमा विभिन्न ठाउँमा जवाफ दिन तयार रहेको बताए। कानुनी प्रक्रियामा रहेका विषयको सबै परीक्षामा समावेश हुन तयार रहेको उनले भने।
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
सभापति चयनका विषयमा दलहरू बीचको सहमति स्वीकार्य हुने पोखरेलले स्पष्ट गरे।
गृहमन्त्री रमेश लेखकले संविधान संशोधन समावेशितालाई कमजोर गर्ने नभई थप सुदृढ गर्नका लागि हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान संशोधनको विषय छलफलमा अघि बढाउन सुरु गरेको जानकारी दिनुभयो। उहाँले संविधानको 10 वर्षको अभ्यासका दौरानमा देखिएका संविधानका सबल र दुर्लभ पक्षको समीक्षा गरेर मात्रै संविधान संशोधन हुने बताउनुभयो। संविधानमा समसामयिक रूपले परिमार्जन गर्ने तर संविधानको संशोधन कुनै एउटा पार्टी वा दुईवटा पार्टीको निर्णयले नहुने बताउनुभयो। उहाँले केही दिनपछि नै नेपाली कांग्रेस र नेकपा एमाले संयन्त्र बनाई संविधान संशोधनको पहल सुरु गर्ने बताउनुभयो। सबै राजनैतिक दलहरूसँग वार्ता र संवाद गरी विषयवस्तुहरूमा सहमति गरेर अनि मात्रै संविधान संशोधन हुने बताउनुभयो।
हामी संविधानका 10 वर्षको अभ्यासको दौरानमा देखिएका संविधानका सबल पक्ष र दुर्बल पक्षको समीक्षा गर्नेछौँ। संविधानमा समसामयिक रूपले परिमार्जन गर्नेछौँ। तर संविधानको संशोधन कुनै एउटा पार्टी या दुईटा पार्टीको मात्रै निर्णयले हुँदैन। हामी तत्कालै अब केही दिनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको जो दुईटा ठुला पार्टी अहिले सरकारमा पनि छौँ, हामी दुईटैको एउटा संयुक्त कार्यदल बनाएर पनि हामी संविधान संशोधनको छलफलको प्रक्रियालाई हामी प्रारम्भ गर्दैछौँ।
गृहमन्त्री लेखकले सरकार संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरामा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले संविधानको भावना अनुसार दलितहरूका हक अधिकारलाई सुनिश्चित गर्ने बताउनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधानमा गरिएका व्यवस्था कार्यान्वयन गर्नुपर्ने समयमा अपुग भएको भन्दै अन्य कुराहरू खोज्न भौतारिन नहुने टिप्पणी गर्नुभएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले संविधान कार्यान्वयन हुन नसकेको अवस्थामा अपुग भएको भन्दै अन्य कुराहरू खोज्न भौतारिन नहुने टिप्पणी गर्नुभएको हो। उहाँले पहिला संविधानमा भएका विषयहरू कार्यान्वयन गर्ने कुरामा जोड दिन जरुरी रहेको उल्लेख गर्नुभयो। संविधानको कार्यान्वयनमा गम्भीर बन्न सुझाव दिँदै अध्यक्ष दाहालले कार्यान्वयनको क्रममा आएका अप्ठ्याराहरूको विकल्पमा जान सकिने तर्क गर्नुभयो। अध्यक्ष दाहालले केही कानून बन्न नसक्दा संघीयता कार्यान्वयन गर्न कतै न कतै असहज भएको महसुस गरेको बताउनुभयो। राष्ट्रिय सभाको समिति र सभाको बैठकमा गणपूरक संख्या नपुगेर बैठक स्थगित गर्न नपरेको अध्यक्ष दाहालको भनाइ छ।
व्यवस्था संविधानमा गरिएको छ। हामी के खोज्दैछौँ भने संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्नुको सट्टा अपुग भए भनेर कतै खोज्न, अरू नै चिज खोज्न हामी भौतारियौँ भने होला कि यो चिज अलिक गम्भीर विषय हो भन्ने लाग्छ मलाई। पहिला संविधानमा व्यवस्था भएका विषयलाई कार्यान्वयन गर्ने कुरामा हामी गम्भीर बन्न सक्यौँ। तिनलाई कार्यान्वयन गर्न जाँदा मात्रै समस्या पैदा भयो भने अन्य अन्य विषयहरू खोज्ने हो। भएका विषय कार्यान्वयन गर्नु नगरिकन हामी अन्त भड्किन थाल्यौँ भने मलाई लाग्छ यो दुईटा कार्यपत्रमा यी विषयहरू अलिक गम्भीर ढङ्गले उठाएको छ। कहीँ न कहीँ हामीले हाम्रा कार्यभारहरू पुरा गर्न संविधानमा उल्लेख भएका कुरा कार्यान्वयन नभएको हुनाले प्रदेशबाट आएको विषय त त्यही हो नि।
अध्यक्ष दाहालले प्राप्त उपलब्धिहरू सम्प्रेषण राम्रोसँग नहुँदा समस्या आएको भन्दै संविधानको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगनकुमार थापाले निजी क्षेत्रलाई थप संकुचित बनाउने गरी विद्युत विधेयक बनाए विद्युत क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव पेश गर्दै महामन्त्री थापाले जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको लगानी संकुचित बनाउने दृष्टिकोणले विद्युत विधेयक ल्याउन नहुने जिकिर गर्नुभयो। उहाँले कानूनको दफाहरूबाट निजी क्षेत्रको विकास हुन नसक्ने भन्दै निजी क्षेत्रको लगानीलाई थप फराकिलो बनाउनु पर्नेमा जोड दिनुभयो।
योभन्दा अगाडि एउटा चरणमा जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यो बेलाको नेपालको चरम लोड सेडिङको बेलाको जतिखेर हामी धेरै बहस छलफल गर्थ्यौँ, त्यो बेलामा नेपालको निजी क्षेत्र, सरकारी क्षेत्र यी सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। यो सबैबाट मेरो आफ्नो अब्जर्भेसन चाहिँ के कुरामा हो भने हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रो आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रो कानुनको दफाले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठुलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य कानूनी रूपमा अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जलविद्युत क्षेत्रमा विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र बिक्री वितरण गर्ने कार्य एउटा विकृतिको रूपमा रहेको बताउनुभयो। उहाँले एकजना व्यक्तिको आर्थिक क्षमता बमोजिम विद्युत उत्पादन लाइसेन्स दिने व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो।
एकजना व्यक्तिले उसको आफ्नो आर्थिक अवस्था हैसियत अनुसार कति काम गर्न सक्छ त्यो अनुसारको लाइसेन्स दिने व्यवस्था भयो भने सायद एउटै व्यक्तिले यो लाइसेन्स बिक्री गर्ने कुराको अन्त्य हुन सक्छ। अहिले 10-20वटा परियोजनाहरू दर्ता गरिएका छन्। पहिले पूर्वतिर यो एउटा अवस्था व्यापक थियो भने अहिले पश्चिमतिरका नदी खोलाहरूका सबै लाइसेन्सहरू दर्ता गरिएका छन्। काम गर्ने मान्छेले आयोजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ। यो मूल समस्या को बारेमा हामीले कसरी समाधान गर्ने भन्ने एउटा प्रश्न छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले विद्युत उत्पादनमा गुरु योजनाका आयोजनाहरूमा प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले गुरु योजनाका आयोजनाहरू बनाउन सके आयोजना भन्दा स्थानीयलाई पर्ने असरका विषयमा पनि मध्यनजर गर्न सकिने बताउनुभयो। उहाँले बस्ती विकासको अवधारणालाई पनि हेरेर कानुनी व्यवस्था गर्न पर्नेमा जोड दिनुभयो।
अब निजी क्षेत्रलाई हामीले आकर्षित त गर्नुपर्छ, तर निजी क्षेत्रले लगानी गरेको ठाउँमा सरकारले लगानी गर्नु हुँदैन भन्ने मेरो उद्देश्य हो, अथवा हामीले दिएको संशोधनको उद्देश्य हो। किन भन्दाखेरि जब जब निजी क्षेत्रले गरिरहेको ठाउँमा सरकारले पनि बजेट हाल्दाखेरि त्यो ओभरल्यापिङ हुन्छ र त्यसले नै भ्रष्टाचार बढ्छ। अनि भ्रष्टाचारलाई नियन्त्रण गर्न, भ्रष्टाचारलाई निर्मूल गर्नको लागि चाहिँ निजी क्षेत्रले गरेको लगानीमा सरकारले अनावश्यक रकम खर्च नगरौँ भन्ने उद्देश्यको यो बुँदाहरू रहेको छ। भ्रष्टाचार निर्मूल गर्नको लागि निजी क्षेत्रले जहाँ लगानी गरेको छ सरकारले पनि गर्दाखेरि निजी क्षेत्रको के हो सरकारको के हो भन्ने उद्देश्य नै स्पष्ट नदेखेको कारणले गर्दा भ्रष्टाचार बढ्छ, त्यहाँ ओभरल्यापिङ बजेट हुन्छ। त्यसलाई चाहिँ सरकारले निजी क्षेत्रले गरेकोमा खर्च गर्नुहुन्न भन्ने हो। अब 3 नम्बरको बुँदामा चाहिँ यस्ता महत्त्वका परियोजना सरकारी स्रोत समेत खर्च गरेर बनाउनै पर्ने भएमा, जस्तै बनाउन हुँदैन, यदि बनाउनै पर्ने भएमा परियोजना निर्माणको लागि व्यवस्थापकीय रूपमा सबल र सक्षम एउटै निकाय मार्फतबाट गरिनुपर्छ।
सांसद लामाले निजी क्षेत्रले लगानी गरेका आयोजनाहरूमा सरकारले लगानी गर्न नहुने बताउनुभयो। उहाँले भ्रष्टाचारहरूलाई नियन्त्रण गर्न पर्ने निजी क्षेत्रले गरेको लगानीमा सरकारले अनावश्यक लगानी गर्न नहुने बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालको लागि पाकिस्तानका राजदूत इब्रार एच हस्मीले शिष्टाचार भेट गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितको विविध विषयहरूमा छलफल भएको छ। साथै व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन, शिक्षा र संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कुनै दुई मुलुक बीचमा आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय संगठनमा पर्न नहुने बताउँदै नेपालले सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने भावनाको साथ सार्वभौम र स्वतन्त्र मुलुकको हिसाबले न्यायोचित राष्ट्रिय हितलाई ध्यानमा राखेर सम्बन्ध विस्तार र सहकार्य गर्दै आएको स्पष्ट गर्नुभयो। राजदूत हस्मीले पाकिस्तान सार्क शिखर सम्मेलन आयोजना गर्न तत्पर रहेको अवगत गराउनुभयो। उहाँले आगामी दिनमा नेपालसँग विविध विषयमा थप सहकार्य गर्न पनि इच्छुक रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा सुधारका लागि सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्न बजेटको समस्या नहुने बताउनु भएको छ। मंगलबार कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री पौडेलले नयाँ कानून प्रबन्ध नगरी पुरानै निर्णयहरूलाई कार्यान्वयन गर्दा आर्थिक भार हुने स्थिति रहेको बताउनुभयो। उहाँले विगतमा स्वास्थ्य क्षेत्रमा भएका कतिपय निर्णयहरू कार्यान्वयन नभएकाले मन्त्रालयले सम्बन्धित निकायहरूलाई घचघच्याउने काम गरेको बताउनुभयो। उहाँले सरकारले धेरै आर्थिक भार हुने काम नगरेको भन्दै स्रोत सुनिश्चित नभएर कुनै पनि कार्यक्रम नरोकिने स्पष्ट पार्नुभयो।
अहिले हामीले गरेको निर्णय अनुसार 1 करोड रुपियाँ खर्च हुने हो। त्योभन्दा त्यो धेरै त्यो आर्थिक भार हुने स्थितिको त्यो छैन। त्यसैले एकदमै धेरै आर्थिक भार हुने कुराहरूलाई हामीले निर्णय गरेको अवस्था होइन। आर्थिक स्रोत सुनिश्चित नभएर रोकिने अवस्था यी विषयहरूमा छैन। अब अरू चाहिँ हाम्रो व्यवस्थापन अहिले कस्तो छ भने हामीहरू स्रोत अभावको कारणले जनशक्ति थप्ने स्थितिमा पनि छैनौँ, उपकरण थप्ने स्थितिमा पनि छैनौँ, पूर्वाधार बढाउने स्थितिमा पनि छैनौँ। जे जस्तो हामीसँग उपलब्ध छ त्यसबाट सेवा विस्तार गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसैले अब त्यसलाई चाहिँ जनशक्ति अधिकतम कति धेरै समय हामी उपयोग गर्न सक्छौँ, उपकरणलाई अधिकतम कति धेरै समय हामी उपयोग गर्न सक्छौँ, पूर्वाधारलाई एकदम न्यूनतम स्रोतमा कति बढी व्यवस्थित गर्न सक्छौँ, त्यो रणनीतिले मात्रै हाम्रो स्वास्थ्य सेवा व्यवस्थित हुने स्थिति हुन सक्छ भन्ने मलाई लाग्छ।
बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले भक्तपुरको दुवाकोटमा अत्याधुनिक वीर अस्पताल निर्माण प्रक्रिया अघि बढाउन स्वास्थ्य मन्त्रालयको ध्यानकर्षण गराउनुभयो। उहाँले दुवाकोटमा रहेको वीर अस्पताल निर्माणको विषयमा स्वास्थ्य मन्त्रीले प्रश्न पार्नुपर्ने बताउनुभयो। उहाँले अहिले पनि दुवाकोटमा न्याम्सका 1200 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको र 63वटा शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेको उल्लेख गर्नुभयो। उक्त अस्पताल नेपालको एउटा महत्त्वपूर्ण प्रतिष्ठान भएको बताउँदै मन्त्री चौरसियाले यसको निर्माण प्रक्रिया अघि नबढ्दा अन्य ठाउँहरूमा समस्या उत्पन्न गर्छ कि गर्दैन भनेर प्रश्न समेत गर्नुभयो।
यहाँका डाक्टरहरू, एमडी गर्ने डाक्टरहरू अन्य कन्ट्रीमा पनि गएर 5-6 महिना जति ट्रेनिङ गरेर आउँछन्, काम गरेर आउँछन्, प्र्याक्टिकल अनुभव गरेर आउँछन्। यो देशको अत्यन्त महत्त्वपूर्ण प्रतिष्ठान हो। यो सामान्य कुरा होइन। चिकित्सा विज्ञान प्रतिष्ठान भोलि मान्य जीवनजीले भन्नुभयो जस्तो अन्य ठाउँमा पनि यसले प्रब्लम सृजना गर्छ कि गर्दैन, एउटा घटना पछाडिको एउटा घटनाको कारणले यसलाई अलगै गर्नुपर्छ भन्ने प्रस्ताव आएको हो। कोभिडको समय भएन, अलग पनि गर्नुपर्छ, तर निर्माण कार्य सुरु नै भएको छैन, बजेट एलोकेट छैन, टेन्डरको व्यवस्था गरेको छैन गभर्मेन्टले। यो काम त पहिले सुरु गरिदिनु पर्यो, अनि समय थप तोक्दा त राम्रै हुन्छ।
मन्त्री चौरसियाले नेपालीले विदेशमा उपचार गर्न जानु नपर्ने गरी सबै प्रकारको सुविधा उपलब्ध भएको अन्तर्राष्ट्रिय स्तरको अस्पताल निर्माण गर्न आवश्यक रहेको बताउनुभयो।
हिमाल र हिमाली क्षेत्रको संरक्षणमा तत्काल ठोस कदम नचाले पानीको स्रोतमा गम्भीर असर पर्ने भन्दै सतर्क हुन सरकारवालाहरूले सरकारको ध्यानकर्षण गराएका छन्। पृथ्वीको तापक्रम बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर पर्वतीय क्षेत्रमा परेकाले ती क्षेत्रमा जलवायु अनुकूलनका कार्यलाई तीव्रता दिनुपर्ने आवाज विश्वभर नै उठ्दै आएको छ। जलवायु परिवर्तन र वैश्विक तापक्रमको वृद्धिले सबैभन्दा धेरै असर हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूलाई परिरहेको छ।
हिमाली क्षेत्रमा अन्य क्षेत्रको तुलनामा तापक्रम वृद्धि दर बढी भएको तथ्याङ्क सार्वजनिक हुँदै आएको छ। बेमौसमी हिमपातका कारण पनि हिमाली क्षेत्रको जनजीवन प्रभावित बन्दै आएको छ। तापक्रम वृद्धिले हिउँ पग्लने क्रम पनि तीव्र गतिमा बढाउने भएकाले अन्तत पानीको स्रोतमा नै बढी असर देखिएको छ। जलवायु परिवर्तनको असरका कारण हिउँ पग्लने क्रम बढ्नु, हिमपातको क्रम घट्नु र पानी पर्न थाल्नुले हिमाली क्षेत्रको जोखिम बढाएको विज्ञहरू बताउँछन्।
अब पानी हिमालतिर सिफ्ट हुनुको अर्थ के हो कि हिमाली क्षेत्रमा र उच्च हिमाली क्षेत्रमा हिउँ पर्थ्यो पहिला र लामो समय हामीले चाहिँ देख्यौँ यहाँ त्यहाँ हिमपात हुने अवस्था हुन्थ्यो। हिमपात भएपछि हामीलाई के हुन्छ भने त्यो त्यहाँबाट पानी तल, त्यो भनेको चाहिँ हाम्रो पानीको स्रोत हो हिमाल भनेको, पानीको चाहिँ अपार जलस्रोत, हामी जलस्रोतको धनी जसरी भन्छौँ त्यो हिमाल भएर हो। अब हिमालमा जुन ठाउँमा हिउँ पर्थ्यो त्यहाँनिर चाहिँ सोलिड प्रेसिपिटेसन भन्छ, त्यसको ठाउँमा लिक्विड प्रेसिपिटेसन चाहिँ पानी नै पर्न थालेपछि त्यो ठाउँमा हिम जुन हिउँ हो त्यो हिउँ पग्लिने र त्यहाँ चाहिँ अनि कुनै पनि यो वनस्पतिहरू त्यहाँ छैन, घाँस छैन, हैन।
स्थानीयहरू पनि अस्वाभाविक हिउँ पग्लिने क्रम रोक्न नसके हिमाली र पहाडी क्षेत्रमा पानीको स्रोतमा गम्भीर असर देखिने गुनासो गर्छन्। सोलुखुम्बुका स्थानीयले तीव्र औद्योगिक विकासमा अघि बढेका दुई छिमेकी मुलुकबाट निस्कने औद्योगिक धुवाका कारण पनि हाम्रा हिमाल जोखिममा परेको तर्क गरेका छन्। जनजीवन कष्टकर हुँदै गर्दा अवसरको खोजीमा युवाहरू आन्तरिक र बाह्य बसाइसराई गर्ने क्रम बढेकाले हिमाली क्षेत्र रित्तिँदै गएको स्थानीयको गुनासो छ। तापक्रम वृद्धिसँगै माथिल्लो क्षेत्रमा लामखुट्टे र झिँगाहरू देखिन थालेकाले रोगहरू निम्तने भन्दै स्थानीय त्रसित हुन थालेका छन्।
औद्योगिक धुवाको मुस्लो चाहिँ नै माथि हावामा उड्दै गएर हाम्रो माथि हिमालमै ठक्कर खान आइराखेको छ र तपाईँ हामीले देख्न सक्नुहुन्छ हिमालमा चाहिँ एक किसिमको ब्राउन कलरको चाहिँ वार्म क्लाउड जसमा चाहिँ कार्बन पार्टिकलहरू मिसिएको हुन्छ, त्यसले चाहिँ सबभन्दा चाँडो हाम्रो हिमालको सेतो हिउँ बिल्ने क्रम चाहिँ त्यसले सबभन्दा ठुलो असर चाहिँ त्यसबाट भएको छ।
विज्ञ र स्थानीयले तत्काल जलवायु अनुकूलनका कार्यक्रम गरेर हिमाल, हिमाली जनजीवन र पानीको स्रोतमा देखिन सक्ने समस्या रोकथाम गर्नुपर्ने सुझाव दिए पनि सरकार भने एक्लैले केही गर्न नसक्ने बताउँछ। हिमालको समस्या समाधानका लागि नेपालले जलवायु कूटनीतिलाई बलियो बनाउनु पर्ने तथा अन्तर मन्त्रालय र सरोकारवाला बीच समन्वय र सहकार्य आवश्यक छ।
यो पर्वतमै भएको देखिन्छ। अब पहिरो त पहाडमै हुने हो, तर बाढी चाहिँ हाम्रो तल धेरै समस्या हुन्थ्यो, तर बाढीले चाहिँ माथि पनि प्रभाव पार्यो। मुस्ताङमा बाढी आयो, थामेमा चाहिँ हिउँ पहिरो फुट्यो, अनि मेलम्ची फुट्यो। यस धेरै चाहिँ यो पर्वत भएको कारणले भएको छ र हानि नोक्सानी पनि यसले हुँदो रहेछ यदि व्यवस्थापन भएन भने भन्ने हिसाबले हामीले दुईवटा तरिकाले, एउटा चाहिँ यो जलवायु परिवर्तनको प्रभाव र अर्को त्यसबाट उत्पन्न हुने हानि नोक्सानीको परिणाम, यो दुईटा चाहिँ पर्वत भएको कारणले भएको हो।
हिमाल र हिमाली क्षेत्रमा परेको जोखिम न्यूनीकरण तथा हानि नोक्सानीका लागि विश्व जलवायु कोषको सहयोग नै आवश्यक पर्ने सरकारी जवाब छ। पर्वतीय क्षेत्रको समस्या समाधानका लागि छुट्टै किसिमको कार्यक्रम र योजना आवश्यक पर्ने भएकाले त्यस ढंगले पर्वतका मुद्दाहरू स्थापित गर्ने प्रयासमा लागिरहेको बताइएको छ। कोप 29मा पनि नेपालले हिमालका मुद्दाहरूलाई प्रभावकारी रूपमा उठाएको थियो। यद्यपि कोपको निर्णयको अन्तिम दस्तावेजमा हटाइएको शब्द माउन्टेन बेस एक्सनलाई अर्को कोपमा पनि उठाउने नेपालको तयारी छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयलाई प्रभावित बनाएको आरोप लगाउनु भएको छ। महान्यायाधिवक्ता कार्यालयको 74औं स्थापना दिवसको अवसरमा उहाँले रासोपाप्रति लक्षित गर्दै सडक र सामाजिक सञ्जालबाट न्यायालयलाई प्रभावित बनाएको आरोप लगाउनुभयो। उहाँले कानूनी शासनमा 100वटा दोषी छुटे पनि एउटा निर्दोष पर्न नहुने बताउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थालाई जोगाउनु सबैको दायित्व भएको बताउनुभयो। कानून मन्त्री चौरसियाले आफूहरूको कमी कमजोरी र व्यवस्थामा भएका कमी कमजोरीलाई सुधार गरेर अघि बढ्नुपर्ने बताउनुभयो।
सङ्घ संस्था, पोलिटिकल पार्टी लगायतको ठुलो शहादतबाट प्राप्त भएको यो लोकतान्त्रिक व्यवस्थालाई केही अवाञ्छित तत्त्वहरूले जसरी प्रहार गरिरहेको छन्, हामी सबैको दायित्व छ आज यो व्यवस्थालाई कसरी सुदृढ बनाउन सकिन्छ। पोलिटिकल राजनीतिक दलका नेताहरूमा भएको कमी कमजोरी, सरकारमा भएको कमी कमजोरी वा अन्य क्षेत्रमा भएका कमी कमजोरीलाई मूल्य र मान्यताको आधारमा उच्च नैतिक मूल्यका साथ हामीले काम गर्नुपर्छ। हाम्रो कमी कमजोरीलाई पनि सुधार्दै, यो व्यवस्थामा भएका कमी कमजोरीलाई पनि सुधार्दै।
कार्यक्रममा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले फौजदारी न्याय प्रणालीलाई गतिशील, प्रभावकारी एवं विश्वसनीय बनाउनु पर्ने बताउनुभयो। उहाँले स्वतन्त्र, सक्षम तथा प्रभावकारी फौजदारी न्याय प्रशासनको माध्यमबाट कानूनको शासन र न्यायपूर्ण समाजको स्थापना गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले अपराधको प्रकृतिमा आएको परिवर्तन एवं सूचना प्रविधिको प्रयोग मार्फत हुने अपराधका कारण अपराधको अनुसन्धान तथा अभियोजनमा समेत चुनौती थपिएको बताउनुभयो। यस किसिमको चुनौतीको सामना गर्न फौजदारी न्याय प्रशासनको क्षेत्रमा सूचना र प्रविधिको प्रयोगलाई विस्तार गर्नुको साथै जनशक्तिको क्षमता अभिवृद्धि गर्नुपर्ने बताउनुभयो।
फौजदारी न्याय प्रणालीलाई गतिशील, प्रभावकारी एवं विश्वसनीय बनाई पीडितको पुनर्स्थापना र अभियुक्तलाई स्वच्छ सुनवाईको प्रत्याभूति गरी यस प्रणालीप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्न महान्यायाधिवक्ताको कार्यालयको अहम भूमिका रहने गर्दछ। स्वतन्त्र, सक्षम तथा प्रभावकारी फौजदारी न्याय प्रशासनको माध्यमबाट कानुनको शासन र न्यायपूर्ण समाजको स्थापना गर्न आजको यस विशेष दिनले सम्बन्धित सबैमा थप ऊर्जा, हौसला र प्रेरणा प्रदान गरोस् भन्ने समेत कामना गर्दछु।
प्रधान न्यायाधीश राउतले सरकारी वकिल कार्यालयको संस्थागत सुदृढीकरण र सरकारी वकिलहरूको व्यावसायिक अभिवृद्धिको लागि महत्त्वपूर्ण काम भइरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षा र हिमपात सुरु भएको छ। यो हिउँदमा भएको यो दोस्रो हिमपात हो। बझाङ, बाजुरा, डोटी, डडेलधुरा, दार्चुला, बैतडीका उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपात भएको छ। यसअघि मंसिर अन्तिम साता पनि ती स्थानमा हिमपात भइसकेको छ। बझाङका उच्च हिमाली क्षेत्रमा 1 फिटसम्म हिउँ जमेको स्थानीयले बताएका छन्। बाजुराको गौमुल, बुढीनन्दा, हिमाली लगायतका गाउँपालिकामा हिमपात भएको छ। वर्षासँगै बैतडीको विभिन्न स्थानमा हिउँ परेको छ। यस्तै डोटीको गैरा, साउखर्क, खप्तड, डडेलधुराको हगुल्टे, डोटीको खप्तड क्षेत्रमा पनि हिमपात भएको छ। हिमपात र वर्षासँगै बढेको चिसोको कारण जनजीवन पनि प्रभावित भएको छ। दैनिक ज्याला मजदुरी गर्ने मजदुर, बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। जाडोको कारण बाहिर हिँडडुल गर्न र नियमित काम गर्न पनि असहज भइरहेको छ। समयमै हिमपात भएपछि त्यहाँका कृषक भने निकै खुसी भएका छन्। सिंचाई अभावको कारण सुक्न लागेको ती गहुँ जौ बालीमा बाक्लो हिमपात भएपछि खेती राम्रो हुने आशले किसान निकै हर्षित भएका हुन्। मौसम पूर्वानुमान महाशाखाले पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले मुलुकका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको जनाएको छ। तराई तथा काठमाडौँ उपत्यकाका केही स्थानमा हुस्सु कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उड्डयनमा आंशिक असर पर्न सक्ने हुँदा सतर्कता अपनाउन भनिएको छ। मौसम बुधबारसम्म बदलिरहने र अधिकतम तापक्रम घट्ने हुँदा चिसो बढ्ने महाशाखाले बताएको छ।
3 महिना अघिको बाढी, पहिरो र डुबानका कारण भएको क्षतिको बीमा दाबी 12 अर्ब रुपैयाँ भन्दा बढी परेकोमा 1 अर्ब 19 करोड 65 लाख हाराहारीमा मात्रै भुक्तानी भएको छ। गत असोज 10 पछिको बाढी, पहिरो र डुबानका कारण पुगेको क्षतिमा हालसम्म निर्जीवन बीमा कम्पनीमा 12 अर्ब 36 करोड 65 लाख बराबरको माग दाबी परेको हो। नियामक निकाय नेपाल बीमा प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार निर्जीवन बीमा कम्पनीमा 3549 दाबी परेका छन्। दाबी अनुसार भुक्तानी भने आधा भन्दा पनि कम अर्थात् 1514 रहेको छ। 3 महिनाको अवधिमा 1 अर्ब 19 करोड 64 लाख 90 हजार 557 रुपैयाँ बराबरको मात्रै दाबी भुक्तानी भएको छ। सञ्चालनमा रहेका 14 निर्जीवन बीमा कम्पनी र 4वटा माइक्रो इन्सुरेन्स कम्पनीको दाबी परेको संख्या र भुक्तानी ठूलो अन्तर छ। अझै 11 अर्ब 17 करोड 96 हजार 974 रुपैयाँ बराबरका 2035वटा बीमा दाबी भुक्तानीको प्रतीक्षामा छन्। प्राधिकरणले छिटो र सरल रूपमा दाबी भुक्तानी गर्न कम्पनीलाई निर्देशन दिए पनि त्यसो हुन सकेको छैन। बीमा दाबी परेका मध्ये सबैभन्दा धेरै सम्पत्ति बीमा अन्तर्गत छन्। सम्पत्ति बीमामा 1725वटा 9 अर्ब 4 करोड 77 लाख 12 हजार 298 रुपैयाँ बराबरको माग दाबी परेको छ। सबैभन्दा धेरै भुक्तानी पनि सम्पत्ति बीमामै भएको छ। हालसम्म सम्पत्ति बीमामा 651वटा माग दाबीको 87,49,60,533 रुपैयाँ बराबरको भुक्तानी भएको छ। सम्पत्ति पछि मोटर बीमा निजीमा 894वटा 37,45,35,616 रुपैयाँ बराबरको माग दाबी परेको छ। हालसम्म मोटर बीमा निजीमा 84वटा माग दाबीको 11,59,50,590 रुपैयाँ बराबरको भुक्तानी भएको छ।
भक्तपुरको बालकोटमा बाबु र भाइको हत्यामा संलग्न मिलन आचार्यले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। बाबु र भाइको हत्या गरी फरार रहेका मिलनले मंगलबार प्रहरी वृत्त महाराजगंजमा आत्मसमर्पण गरेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले जानकारी दिएको छ। आत्मसमर्पण गर्न पुगेका मिलन आचार्यले बाबु र भाइको हत्या गरेको स्वीकारेका छन्। उनले बुबा र भाइको हत्यापछि आफूले पनि आत्महत्या गर्न खोजेको बताएका छन्। बुबा डिप्रेसनको बिरामी भएको र भाइले पनि पढाइमा मन नलगाई कुलतमा फसेकाले हत्या गर्नु परेको मिलनको भनाइ छ। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोट स्थित फिकाधारामा डेरा गरी बस्दै आएका मिलनले बाबु 56 वर्षीय कुलप्रसाद आचार्य र भाइ 22 वर्षीय छोरा प्रवीण आचार्यको हत्या गरेको स्वीकारेका हुन्। उनीहरूको शव सोमबार बालकोट स्थित आफ्नै कोठामा हत्या गरिएको अवस्थामा फेला परेको थियो। शनिबार बेलुका खाना खाएर सँगै सुतेका तीन बाबु छोरामा दुईको हत्या हुँदा कुलप्रसाद फरार रहेपछि प्रहरीले उनीमाथि नै हत्याको शंका गरेको थियो। रूपाकोट मजुवागढी 1 खोटाङ घर भएका कुलप्रसाद जिल्ला हुलाक कार्यालयका निमित्त कार्यालय प्रमुख हुन्। कार्यालयको कामले 6 दिन अघि उनी काठमाडौँ आएका थिए। मिलन लोकसेवा आयोगको तयारी गरिरहेका थिए भने प्रवीणले बीएस निकेतनमा बीएससी अध्ययन गर्दै आएका थिए।
व्यवस्थापनको लापरवाहीले नेपाल वायु सेवा निगमका आन्तरिक उडान पूर्णरूपमा बन्द भएका छन्। जहाजका इन्जिनको उडान अवधि सकिएको 7 महिनासम्म पनि नयाँ इन्जिन ल्याउन नसकेपछि निगम आन्तरिक उडान गर्न नसक्ने अवस्थामा पुगेको हो। निगमसँग आन्तरिकतर्फ उडान गर्ने दुईवटा जहाज भएकोमा एउटाको गत जेठ 32 गतेदेखि नै उडान अवधि सकिएर ग्राउन्डेड भएको छ। अर्को जहाजको उडान अवधि सकिएर ग्राउन्डेड भएपछि निगमका सबै आन्तरिक उडान ठप्प बनेका हुन्। नयाँ इन्जिनको टेन्डर भइसकेको दावी गर्ने निगमले अहिलेसम्म ल्याउन भने सकेको छैन। ठेक्का लागेको 45 दिनभित्र डेलिभरी दिने भन्ने सम्झौता भएको निगमको दावी छ। अब नयाँ इन्जिन ल्याएर जडान गरेपछि मात्र निगमले नियमित उडान थाल्नेछ। निगमले दुईवटा ट्विन अटरबाट विभिन्न 20वटा दुर्गम गन्तव्यमा उडान भर्दै आएको थियो। आन्तरिक उडान नै बन्द भएपछि दुर्गम क्षेत्रमा यात्रा गर्नेले शास्ति पाएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मंगलबार शेयरबजार परिसूचक नेप्से 14 अङ्कले बढेर 2626.31 बिन्दुमा उक्लिएको छ। मंगलबार परिसूचकसँगै कारोबार रकम पनि थोरै बढेको छ। कुल 312 कम्पनीको 1,27,46,000 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 20 करोड 22 लाख रुपियाँको कारोबार भएको छ। सोमबार 4 अर्ब 37 करोडको कारोबार भएको थियो। मंगलबार कारोबार भएका मध्ये 167 कम्पनीको मूल्य बढेको छ। 71 कम्पनीको मूल्य घटेको छ भने 6 कम्पनीको मूल्य स्थिर रह्यो। आत्मनिर्भर लघुवित्त, गुराँस लघुवित्त र सामुदायिक लघुवित्तको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। कारोबार रकमको हिसाबले मंगलबार जानकी फाइनान्स शीर्ष स्थानमा रह्यो। यसको 20 करोड 7 लाख मूल्यको सेयर खरिद बिक्री भएको छ। मंगलबार उत्पादन र व्यापार उपसमूहको सूचक मात्रै घटेको छ। बाँकी सबै उपसमूहको सूचक बढ्यो। सबैभन्दा बढी विकास बैंक र फाइनान्स उपसमूहको सूचक करिब 2% बढ्यो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
दक्षिण कोरियाले रुस युक्रेन युद्धमा उत्तर कोरियाका 1100 भन्दा धेरै सैनिकको ज्यान गएको दावी गरेको छ। डिसेम्बरमा युद्धमा संलग्न भएता उत्तर कोरियाका 1000 भन्दा धेरै सैनिक मारिएको दक्षिण कोरियाको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि दक्षिण कोरियाली गुप्तचर निकायले एक साता अघि कम्तीमा 100 उत्तर कोरियाली सैनिक मारिएको रिपोर्ट सांसदहरूलाई बुझाएको थियो। त्यसयता थप 1000 उत्तर कोरियाली सैनिकले ज्यान गुमाएको गुप्तचर निकायको दावी छ। दक्षिण कोरियाली सेना प्रमुखको विज्ञप्तिमा रुसलाई सहयोग गर्न थप उत्तर कोरियाली सैनिक तैनात गरिने सम्भावना रहेको उल्लेख छ। युक्रेन विरुद्धको लडाईँमा रुसलाई थप सहयोग गर्न उत्तर कोरियाले विनाशकारी ड्रोन उत्पादन गरेर उपलब्ध गराउन लागेको पनि दक्षिण कोरियाली गुप्तचर निकायको दावी छ। उत्तर कोरियाले रुस युक्रेन युद्धमा लडाईँ अनुभवको आधारमा आफ्नो परम्परागत युद्ध क्षमतालाई आधुनिकीकरण गर्ने लक्ष्य राखेको र त्यसले सैन्य खतरा बढाउन सक्ने दक्षिणको आशंका छ। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेपछि उत्तर कोरिया र रुसबीच सैन्य सम्बन्ध बलियो बनेको छ। दुई देशबीच गएको जुनमा हस्ताक्षर भएको रक्षा सम्झौता यही डिसेम्बरदेखि लागू भएको छ। जसअनुसार उत्तर कोरियाका 11,000 भन्दा धेरै सेना रुसको सहयोगका लागि युद्धमा खटिएको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विज्ञहरूका अनुसार उत्तर कोरियाली नेता किम जोङ उन रुसबाट अत्याधुनिक प्रविधि र आफ्ना सैनिकका लागि युद्धको अनुभव हासिल गर्ने योजनामा हुनुहुन्छ।
अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालको पहिलो दिनमा विश्व स्वास्थ्य संगठन WHOबाट अमेरिकालाई अलग्याउने आधार तयार गरिरहेको समाचार सार्वजनिक भएका छन्। यसअघि सन् 2020मा ट्रम्पले WHOबाट अमेरिकालाई अलग्याउने प्रक्रियाको सुरुवात गरिसक्नु भएको छ। तर 6 महिनापछि अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले ट्रम्पको निर्णयलाई होट्याएको थियो। ट्रम्पले कोरोना महामारीको बेला चीनलाई जवाफदेही बनाउन असफल भएको भन्दै WHOलाई बेजिङको कठपुतली भएको आरोप लगाउनु भएको थियो। ट्रम्पले भने कोरोनाको जिम्मेवार चीन रहेको बताउँदै आउनु भएको छ। त्यही बेलादेखि ट्रम्प र WHO बीच तिक्तता बढेको हो। ट्रम्पको नयाँ निर्णयले अमेरिकाको विश्वव्यापी स्वास्थ्य नीतिमा नाटकीय परिवर्तन ल्याउने टिप्पणी भइरहेको छ। यस्तै नयाँ योजनाले विश्वव्यापी रूपमा महामारीसँग लड्ने अन्तर्राष्ट्रिय प्रयासबाट वासिङटनलाई थप अलग्याउनेछ। यसैबीच एक प्रेस ब्रिफिङमा ट्रम्प प्रशासनको तयारीबाट कति चिन्तित हुनुहुन्छ भन्ने प्रश्नको जवाफमा WHOका महानिर्देशक टेड्रोस गेब्रेयसले संगठनसँग जोडिन वा अलग्गिन अमेरिकालाई समय र ठाउँ दिन आवश्यक रहेको प्रतिक्रिया दिनुभयो। संगठनबाट अमेरिका फिर्ता हुने निर्णयले विश्वव्यापी रोग निगरानी र आपतकालीन प्रणालीलाई कमजोर पार्न सक्ने अनुमान गरिएको छ। ट्रम्पले WHOका आलोचक रोबर्ट एफ केनेडी जुनियरलाई क्याबिनेटको शीर्ष सार्वजनिक स्वास्थ्य पदमा मनोनित गर्नुभएको छ।
अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले अमेरिकामा टिकटक सञ्चालनमै राख्ने संकेत गर्नुभएको छ। एरिजोनाको फिनिक्समा कन्जर्भेटिभ संगठन टर्निङ पोइन्ट युएसले आयोजना गरेको एक कार्यक्रममा ट्रम्पले लोकप्रिय भिडियो सेयरिङ एप टिकटकलाई अमेरिकामा बन्द नगर्ने संकेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले राष्ट्रपति चुनावमा केही प्रमुख मतदातासम्म पुग्न टिकटकले धेरै मद्दत गरेको भन्दै केही समयका लागि सञ्चालनमै राख्ने संकेत दिनुभएको हो। चुनावको बेला टिकटक मार्फत प्रचार गर्दा राम्रो प्रतिक्रिया आएको र भिडियो अर्बौं पटक हेरिएको ट्रम्पले उल्लेख गर्नुभयो। एउटा ग्राफ अनुसार आफ्ना विचार टिकटकमा सबैभन्दा धेरै हेरिएको ट्रम्पको भनाइ छ। प्रयोगकर्ताको गोपनीयता भङ्ग गरेको र राष्ट्रिय सुरक्षामै खतरा देखिएको भन्दै गएको अप्रिलमा अमेरिकी राष्ट्रपति जो बाइडेनले टिकटकको मातृ कम्पनी बाइटडान्सलाई टिकटक बेच्नका लागि 270 दिनको समय दिने कानून बनाउनु भएको छ। यदि टिकटकले कानूनको पालना नगरेमा एप्पल र गुगल जस्ता एप स्टोर अपरेटरहरूलाई उनीहरूको प्लेटफर्मबाट टिकटक हटाउन निर्देशन दिने कानूनमा उल्लेख छ। तर अमेरिकी सरकारको यो कानून र निर्देशन विरुद्ध टिकटकले अदालतमा मुद्दा दर्ता गरेको छ, जसको निर्णायक सुनवाई आउँदो महिना अर्थात् जनवरीमा हुँदैछ।
अब पालो खेल समाचारको।
नेपाल प्रिमियर लिग एनपीएलले नेपाल क्रिकेटमा नयाँ अध्याय थपेको छ। यसको निरन्तरताले अरू बहुआयामिक सम्भावनाको ढोका खुल्नेमा दुईमत छैन। नेपालको पर्यटन प्रवर्धन क्षेत्रमा पनि एनपीएलले सुनौलो इँटा थप्न मद्दत गरेको छ।
नेपाल प्रिमियर लिगमा विदेशी खेलाडीको उल्लेख्य उपस्थिति, विदेशमा व्यापक प्रचार प्रसार र विश्व क्रिकेटका महान हस्तीहरूको गौरवपूर्ण उपस्थिति र भ्रमणले पर्यटन प्रवर्धनमा नवीनतम सम्भाव्यता उजागर गरेको छ। विश्व क्रिकेटका प्रसिद्ध खेलाडी वेस्ट इन्डिजका ब्रायन लारा आफ्नी छोरीका साथ नेपाल आए। उनले सगरमाथा क्षेत्रको भ्रमण गरेको तस्बिर अहिले भाइरल भइरहेको छ। सुदूरपश्चिम रोयल्सका मेन्टर एवं अस्ट्रेलियाका सफल क्रिकेटर ब्रान्ड हज छोरा लिएर आए। हङकङका क्रिकेटर बाबर हायात परिवारै लिएर आए। अस्ट्रेलियाका अलराउन्डर क्रिकेटर विलियम बोसिस्टो पनि आमा बुबाका साथ नेपाल आए। भारतका सफल क्रिकेटर एवं कर्णाली एक्सबाट खेलेका शिखर धवन सगरमाथा आधार शिविरसम्म पुग्न भ्याए। सबैले पोस्ट गरेका तस्बिर र समाचार विश्वका धेरै सञ्चार माध्यमले प्रसार गरेका छन्। 15 देशका 43 जना खेलाडी आउँदा नेपाली क्रिकेटसँगै पर्यटकीय गन्तव्यको भरपूर प्रचार प्रसार भएको छ। मंसिर 15 गतेदेखि सुरु एनपीएलको कुम्भ मेलाले नेपालको खेल पर्यटनमा नयाँ आयाम मात्रै थपेको हो। विश्व क्रिकेटकै चर्चित खेलाडीको उपस्थितिले नेपाली खेल र पर्यटन क्षेत्रमा ऊर्जा र उत्साह थपेको छ। प्रतियोगिताले नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरका ठूला कार्यक्रम गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। एनपीएलमा सहभागी 15 देशका प्रख्यात खेलाडीको उपस्थितिले नेपालको पर्यटन प्रवर्धनसँगै युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न प्रत्यक्ष सहयोग पुर्याएको छ। खेलकुद मार्फत पर्यटन विकासको सम्भावना खोज्न, आन्तरिक पर्यटनलाई बढावा दिन र अन्तर्राष्ट्रिय पर्यटकलाई नेपाल ल्याउन एनपीएल कोसे ढुङ्गा साबित भएको छ। विभिन्न देशका स्टार खेलाडीको नेपाल भ्रमणले नेपाल र यहाँका गन्तव्यलाई विश्व सामु चिनाउन निकै सकारात्मक भूमिका खेलेको छ। क्रिकेटका महान हस्तीको आगमन र उनीहरूले सामाजिक सञ्जाल मार्फत गरेको प्रचार प्रसारको मूल्य करोडौंको छ। राज्यले पर्यटन प्रवर्धनमा गरिरहेको करोडौं खर्चलाई पनि यसले ओझेलमा पारेको छ। प्रचुर विज्ञानले आगामी दिनमा बाह्य पर्यटकको आगमन बढाउन राज्यका लागि आधार तयार भएको छ। एनपीएल विश्व प्रसिद्ध टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुँदा नेपालबारे जानकार नरहेको विश्व समुदायको ध्यान खिच्न सफल भएको छ। यसबाट आगामी दिनमा पनि खेल पर्यटनका क्षेत्रबाट नेपालको पर्यटन क्षेत्रलाई विश्वमा परिचित गराउन सकिने वातावरण बनेको छ। भौगोलिक बनावट र प्राकृतिक सुन्दरताकै कारण पर्यटन व्यवसाय फस्टाएकाले नेपालमा खेलकुद मार्फत पर्यटन विकासको सम्भावना खोज्नु आवश्यक छ। Bungee jump, sky diving, marathon र पाराग्लाइडिङ जस्ता साहसिक खेल पर्यटन मार्फत थप टेवा पुर्याउन सक्ने बाटो पनि एनपीएलले खोलेको छ। एनपीएलकै दौरान विदेशबाट तथा देशका विभिन्न ठाउँबाट काठमाडौँ आएका खेल पारखीका कारण होटल, हवाई यातायात र व्यापार क्षेत्रको आर्थिक गतिविधिलाई चलायमान बनाउन सफल भएको छ। एनपीएल प्रतियोगिताले अतिथि सत्कार क्षेत्रमा सकारात्मक चहल पहल ल्याएको छ। विदेशी खेलाडी र उनीहरूका सहयोगी विभिन्न 8वटा स्टार होटलमा बसे। यसले पाहुनालाई गर्ने सत्कार सेवा, नेपाली खाना, नेपाली संस्कृतिलाई विश्व सामु चिनाउन मद्दत गरेको छ। नेपालमा राम्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला भएको भए पाकिस्तान, भारत लगायतका अन्य देशका खेल नेपालमा आयोजना गरेर ठूलो संख्यामा पर्यटक भित्र्याउन सकिने एनपीएलले पुष्टि गरेको छ। सरकारले खेल क्षेत्र मार्फत पर्यटनका सम्भावनालाई उजागर गर्न समय सापेक्ष रूपमा नीति नियम बनाउँदै जानुपर्ने बेला भइसकेको छ। नेपाल ओलम्पिक कमिटी एनओसीमा विवादकै बीच उम्मेदवारी दर्ता गराइएको छ। सोमबार राति अनलाइनबाट गरिएको उम्मेदवारी दर्ता अनुसार अध्यक्ष र उपाध्यक्ष बाहेक सबै पद निर्विरोध भएका छन्। अध्यक्षमा 3 जनाको उम्मेदवारी परेको छ। हालका अध्यक्ष जीवन राम श्रेष्ठसँगै लीलेन्द्र राज श्रेष्ठ र तेजबहादुर गुरुङले पनि अध्यक्षमा दावी गरेका छन्। उपाध्यक्षमा 7 सिटका लागि 9 जनाको उम्मेदवारी परेको निर्वाचन समितिले जनाएको छ। ज्योति राणा, गोपाल सुन्दरलाल कक्षीपति, प्रकाश शमशेर राणा, दावा गुरुङ, अनिल प्रसाद शर्मा, तुलसी थापा, अशोक रत्न बज्राचार्य र चतुरानन्दराज वैद्यले उपाध्यक्षमा मनोनयन दर्ता गराएका छन्। महासचिवमा राजीव श्रेष्ठको मात्र उम्मेदवारी परेको छ। यस्तै कोषाध्यक्षमा टासी घले र उपमहासचिवमा रामजी बहादुर श्रेष्ठको एकल उम्मेदवारी परेको छ। 3 सचिवका लागि रमेश प्रसाद शिवाकोटी, भीमसिंह गुरुङ र रामकृष्ण श्रेष्ठले नाम दर्ता गराएका छन्। 5 जना सदस्यमा गीता छेत्री राणा, लाक्पा छिरिङ लामा, राम अवाले, मनिष जोशी र जितेन्द्र बहादुर चन्द छन्। मतदानको दिन शनिबार तोकिएको छ। अध्यक्ष जीवनराम श्रेष्ठले तेस्रो कार्यकालका लागि आफै निर्वाचित हुन सक्ने गरी विधान संशोधन गर्न लागेको भन्दै असन्तुष्ट पक्ष उच्च अदालत पाटनमा रिट लिगेर पुगेको छ। विधान संशोधनको लागि मङ्सिर 18 गते विशेष अधिवेशनको तयारी भइरहेका बेला उच्च अदालतले अन्तरिम आदेश दिएर रोक्न भनेको छ। तर आदेश प्राप्त नहुँदै विशेष अधिवेशन गरी विधान संशोधन भइसकेकाले संशोधित विधान अनुसार निर्वाचन गराउनु परेको श्रेष्ठ पक्षको तर्क छ। तर अदालतको आदेश उल्लङ्घन हुने गरी चुनावी प्रक्रिया अघि बढाउन लागेपछि स्थानीय प्रशासनले बिहानैदेखि ललितपुरको सातदोबाटो स्थित ओलम्पिक कमिटिको कार्यालय नियन्त्रणमा लिएको थियो। भौतिक रूपमा मनोनयन दर्ताको प्रक्रिया अघि बढाउन नसकेपछि अनलाइनबाटै उम्मेदवारी दर्ता गराइएको हो।
नेपाल इन्टरनेसनल च्यालेन्ज ब्याडमिन्टनमा नेपालका क्षितिज गौतम र शोभा गौचनको जोडीले जित दर्ता गरेको छ। दशरथ रंगशालाको कभर हलमा भएको मिक्स डबल्सको खेलमा नेपालले श्रीलङ्कालाई 3 सेटमा हराएको हो। खेलको पहिलो सेटमा नेपाल 18-21 ले पराजित भयो। निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक दोस्रो र तेस्रो सेटमा नेपालले जित दर्ता गर्यो। दोस्रो सेट नेपालले पुनरागमन गर्दै 24-22 को जित दर्ता गरेको थियो। यस्तै तेस्रो सेटमा नेपालले एक सेट पोइन्ट बचाएर 24-22 के जित दर्ता गर्यो। मंगलबार नै भएका बाँकी खेलमा पनि नेपाल पराजित भएको छ। दोस्रो खेलमा नेपालको भोजबहादुर गुरुङ र अञ्जन राईको जोडी अमेरिकाका प्याट्रिक चे र नताली चेसँग पराजित भयो। त्यसैगरी मिक्स डबल्सतर्फ नै नेपालका अमन महर्जन र नेता लम्सालको जोडी पनि भारतीय खेलाडीसँग सहजै पराजित भयो। यी दुवै खेलमा नेपाल सोझो सेटमा नै पराजित भएको हो। नेपालको सुनिल जोशी र एलिना सुनारको जोडी त लामो समय मैदानमा टिक्नै सकेन। उनीहरू थाइल्यान्डका अपिचासेत तिरावेत र पानावी पियलसँग 21-8, 21को सेटमा पराजित भएका हुन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मौकाको फाइदा उठाउँदै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले माग्यो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा, सत्तारूढ सांसदहरू बचाउमा।
तत्कालै कंग्रेस एमालेको कार्यदल बनाएर संविधान संशोधनको प्रक्रिया सुरु गर्ने गृहमन्त्री लेखकको भनाई। राजनैतिक दलहरूको सहमतिमा मात्रै संविधान संशोधन हुने प्रस्टोक्ति।
निजी क्षेत्रको लगानी संकुचित बनाउने गरी विद्युत विधेयक आउनु नहुनेमा सांसदहरूको जोड। एउटै व्यक्तिले विद्युत अनुमति पत्र होल्ड गर्ने प्रविधि अन्त्य गर्नुपर्ने सुझाव।
स्वास्थ्य सेवा सुधारको लागि गरिएका निर्णयहरू कार्यान्वयन गर्न बजेटको समस्या नहुने मन्त्री प्रदीप पौडेलको दावी। अत्याधुनिक वीर अस्पताल बनाउन मन्त्रीले गराए ध्यानाकर्षण।
सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षा र हिमपात, जनजीवन कष्टकर, किसानहरू भने खुसी। मौसम बुधबारसम्म बदलिरहने, अधिकतम तापक्रम घट्ने र चिसो बढ्ने।
रुस युक्रेन युद्धमा उत्तर कोरियाको 1000 बढी सैनिक मारिएको दक्षिण कोरियाको दावी। रुसबाट प्रविधि र सैनिकको लागि युद्धको अनुभव लिने उत्तर कोरियाको योजना भएको जिकिर।
र नेपाल प्रिमियर लिग एनपीएलले नेपाली क्रिकेटमा नयाँ अध्याय थप्यो। नेपालको पर्यटन प्रवर्धनमा पनि सम्भाव्यताको उजागर, फाइदा उठाउन राज्य गम्भीर हुन आवश्यक।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।